कार्यक्रम सञ्चालक ज्यूहरूलाई। त्यसै गरी आजको यस लोकतन्त्र दिवस तथा बुटवल उपमहानगर सभाको यो तेस्रो ऐतिहासिक अधिवेशन खुल्ला घोषणा सभाका सभाध्यक्ष महोदय, त्यसै गरी आजका यस कार्यक्रमका प्रमुख अतिथि मङ्गोल नेसनल अर्गनाइजेसन केन्द्रीय सर्वोच्च सभाका सदस्य तथा पत्रकार शिवबहादुर गुरुज्यू, त्यसै गरी मङ्गोल नेसनल अर्गनाइजेसन केन्द्रीय सभाका सदस्य करण सिंह नेपालीज्यू जो आजको विशिष्ट अतिथि हुनुहुन्छ, त्यसै गरी केन्द्रीय सभाका अतिथि कर्णबहादुर गुरुज्यू, त्यसै गरी मङ्गोल नेसनल अर्गनाइजेसन लुम्बिनी प्रान्तीय सभाबाट पाल्नुभएका सम्पूर्ण अतिथिज्यूहरू, त्यसै गरी रुपन्देही जिल्लाबाट पाल्नुभएका सम्पूर्ण अतिथिज्यूहरू र रुपन्देही जिल्ला सभाको यो सहयोगमा जुन बुटवल उपमहानगर सभा तेस्रो ऐतिहासिक अधिवेशन गर्न लागिरहनु भएको छ, यस अधिवेशनको बन्द सत्रबाट चयन हुनुभएका सम्पूर्ण नवगठित पदाधिकारीज्यू, सदस्य र सल्लाहकारज्यूहरू, त्यसै गरी आजको यस अधिवेशनलाई सभ्य र भव्य तरिकाले सम्पन्न गराउनको निमित्त यहाँहरूले आफ्नो व्यक्तिगत कामलाई थाती राखेर उपस्थित हुनुभएका मेरा प्यारा प्यारा आमा बुबा, दाजुभाइ, दिदीबहिनी र मित्रहरूमा मेरो व्यक्तिगत तर्फबाट र मङ्गोल नेसनल अर्गनाइजेसन लुम्बिनी प्रान्तीय सभाको तर्फबाट म वासुदेव नेपालीको तर्फबाट जय मङ्गोल। सम्बोधनले गर्दा अलिकति समय लियो। माइकमा राम्रो बोल्ने मान्छेको भाषण सुन्दा त बडो मजा आउँछ, तर हाम्रो मङ्गोलहरूले माइक समातेर बोल्न नपाएको एमाले, माओवादी, कङ्ग्रेस, राप्रपा, रासोपा जस्ता बाहुन छेत्रीको पार्टीमा जुन बाहुन छेत्रीले बहिष्कार गरेर तिमीहरू अयोग्य छौ भनेर चाहिँ घोषणा गरेका हाम्रा मङ्गोलहरूलाई मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ एउटा सुनौलो अवसर प्रदान गरेको छ। र मङ्गोल नेसनल अर्गनाइजेसन भनेको यसै देशका 80% मूलवासी मङ्गोलहरूको लागि लड्ने र उनीहरूलाई सफल बनाउने एकमात्र सङ्गठन हो। यसलाई चाहिँ तपाईँहरूले हेलचेक्राइ नगरिदिनुहोला र माइक समातेर बोल्न जान्यो भन्दैमा मात्र नेता हो र माइक समातेर बोल्न जानेन भन्दैमा त्यो मङ्गोल होइन भन्ने त्यो विचारधारा आजैबाट र अहिलेबाट तपाईँहरूले चाहिँ हटाउनको लागि म हार्दिक अनुरोध गर्दछु। भले हाम्रो मङ्गोल नेताहरू, मङ्गोल जनताहरू राजनैतिक रूपले चेतनशील भए पनि नभए पनि ऊ मङ्गोल नै हो, तर राजनैतिक चेतनशील बनाउने जिम्मा तपाईँ हाम्रो रहन्छ। यसकारण हामी मङ्गोल नेसनल अर्गनाइजेसनका नेता कार्यकर्ताहरूलाई बारम्बार सोधिने प्रश्न भनेको जनताहरूले भन्ने गर्छन्, तिमीहरूको पर्व के हो, तिमीहरूको धर्म संस्कार के हो? र मैले गर्वका साथ भन्ने गर्छु, मङ्गोल नेसनल अर्गनाइजेसन र यो देशका 80% मूलवासीहरूको महान पर्व भनेकै लोकतन्त्र दिवस हो। र यसै लोकतन्त्र दिवसको लागि आवाज उठाउने पहिलो व्यक्ति र पहिलो नेता, दूरदर्शी दार्शनिक, नेपालको एकमात्र महान नेता, महान लिडर हुनुहुन्छ र उहाँको नाम हो, म गर्वका साथ र घमण्डका साथ उच्चारण गर्छु र उहाँको नाम हो महामानव डाक्टर गोपाल गुरुङ। उहाँले व्यक्तिगत रूपबाट 6 दशकदेखि लोकतन्त्रको आवाज उठाउँदै आउनुभएको छ। हामीसँग ज्वलन्त प्रमाण सुरक्षितका साथ झापा जिल्लाको मङ्गोल रिसर्च सेन्टरमा सुरक्षितका साथ राखेका छौँ। आजभन्दा विक्रम सम्वत 2017 साल जति बेला राजा महेन्द्रले नेपाल कु गरेर आफ्नो हातमा लिएको थियो, त्यति बेला राजा महेन्द्रलाई झापाको गौरीगञ्जमा भेट्नको लागि मान्छेको लाइन यहाँदेखि चौडा हुँदै बस पार्कसम्म थियो र त्यो लाइन आधा घन्टा हुँदा नहुँदै सकिएको थियो। त्यति बेला महामानव डाक्टर गोपाल गुरुङले भन्नुभएको थियो, मैले राजा महेन्द्रलाई भेट्न पाउँदैन कि यति लामो लाइन छ, तर त्यो लाइन आधा घन्टा हुँदा नहुँदै सकिएको थियो।
पछि गोपाल गुरुङ भित्र गइसकेपछि थाहा भयो कि सबैजनाले श्रीपाद बडा महाराज धीराज की जय हो भन्दै खुट्टा ढोग्दै आउँदै थिए। तर महामानव डाक्टर गोपाल गुरुङले राजा महेन्द्रलाई भेटेर आधा घन्टा उहाँले सल्लाह दिनुभयो कि राजा महेन्द्र, तपाईँले यो देशको मूलवासी पनि होइन, तपाईँ यो देशको मङ्गोलसँग, बहुसङ्ख्यक मङ्गोलसँग म्याच खाने तपाईँ मङ्गोल नस्लको राजा पनि होइन, संसारमा लोकतन्त्र आइसक्यो, यसकारण अब तपाईँले नेपाललाई चाहिँ लोकतन्त्र घोषणा गरेर नेपालको पहिलो राष्ट्रपति तपाईँ हुनुहोस् भनेर महामानव डाक्टर गोपाल गुरुङले एकमात्र तपाईँको व्यक्तिले चाहिँ त्यो समयमा राजा महेन्द्रलाई सल्लाह दिनुभएको थियो। तर त्यति बेला राजा महेन्द्रले त्यो सल्लाह मानेन। त्यसपछि उहाँले पत्र काटिदिनुभयो, त्यसपछि पनि उहाँले चाहिँ मान्नु भएन। त्यसपछि 2052 सालमा राजा वीरेन्द्रलाई पनि भेटेर सल्लाह दिनुभयो कि राजा श्रीपाद बडा महाराज, मैले तपाईँको पिताजीलाई पनि भनिसकेको छु कि तपाईँले यो देशलाई चाहिँ लोकतन्त्र घोषणा गरिदिनुहोस्, बहुसङ्ख्यक मूलवासी मङ्गोलहरूको हकहितको लागि तपाईँले पहिलो नेता राष्ट्रपति हुनुहोस् र लोकतन्त्र घोषणा गरिदिनुहोस् भन्दाखेरि उहाँले पनि मान्नु भएन। र त्यसपछि राजा ज्ञानेन्द्रलाई पनि 2052 सालमा भेटेर उहाँले चाहिँ सुझाव पत्र दिनुभयो। तीनवटा पत्र हामीसँग सुरक्षित छ, जो नेपालको एकमात्र मङ्गोल नेता, लोकतन्त्र नेता महामानव डाक्टर गोपाल गुरुङज्यूले नेपालमा लोकतन्त्र व्यवस्था ल्याउनुपर्छ र हुनुपर्छ, यो देशको 80% मूलवासी मङ्गोलहरूको फल्न फुल्नको लागि भनेर उहाँले चाहिँ पत्र काटेको त्यो मिति र त्यो मितिमा पठाएको पत्र हामीसँग सुरक्षित छ। र माओवादीले यो देशमा चाहिँ लोकतन्त्र लिएर आउने हाम्रो पार्टी हो भनेर टिङ हाँकेको थियो प्रचण्ड भन्ने बाहुन र बाबुराम भन्ने बाहुन 10 वर्ष जनयुद्धमा यो देशका मङ्गोल मगर गुरुङलाई मास्नको लागि त्यसले र मङ्गोलहरूलाई चाहिँ मास्नको लागि त्यसले चाहिँ जनयुद्ध सुरु गराएको हो। त्यो कुनै लोकतन्त्रको ल्याउनको लागि होइन, त्यो 10 वर्ष जनयुद्ध अन्यौतामा मात्र उसले चाहिँ सुरु गरेको राजतन्त्रको विरोध त्यो समयदेखि सुरु भएको हो, जुन समय मङ्गोल नेसनल अर्गनाइजेसन र संस्थापक प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङले खरो रूपमा जोरतोडले राष्ट्र र अन्तर्राष्ट्रिय रूपमा राजतन्त्रको विरोध खरो रूपमा हुन सुरु भएपछि अनि बल्ल नेपालका बाहुन क्षेत्रीहरू माओवादी भन्ने पार्टी राजा वीरेन्द्रलाई नै देखाउनको लागि जन्माइदिएर लोकतन्त्र लिएर आउने हामी हो भनेर चाहिँ फ्रन्टमा आए र मिडिया, बाहुनवादी मिडियाले पनि अगाडि ल्याए। तर महामानव डाक्टर गोपाल गुरुङ र मङ्गोल नेसनल अर्गनाइजेसनको एउटा पनि दर्शन भिजन र लोकतन्त्रको मुद्दा नछापिसकेपछि हाम्रा बहुसङ्ख्यक मूलवासी मङ्गोलहरूलाई थाहा भएन लोकतन्त्र कसरी लिएर आएको भनेर। त्यस कारणले गर्दाखेरि यो लोकतन्त्र दिवस तपाईहरूले हर्षोल्लासका साथ मनाउनुपर्छ र यसै लोकतन्त्रको लागि लड्ने महामानव डाक्टर गोपाल गुरुङले 3 वर्ष जेल, 5 वर्ष भूमिगत पनि बिताउनु भएको थियो र उहाँ चाहिँ 5 वर्ष नेपालभन्दा बाहिर भारतमा बसेर उहाँले चाहिँ 5 वर्ष भूमिगत जीवन बिताउनु भएको थियो। त्यो समयमा यदि गोपाल गुरुङ नेपाल भित्रियो भने त्यसको छातीमा गोली ठोक्नुपर्छ भनेर राजा वीरेन्द्रले त्यहाँसम्मको धम्की दिएको थियो। तर गोपाल गुरुङ डराउनु भएन। तर आज यो वैशाख 15 मा हुन गइरहेको यो इलाम क्षेत्र नम्बर 2 मा जुन हाम्रो सङ्गठनले उम्मेदवारी पठाएको जुन मणिपाको लिम्बू छ, उहाँको नेतृत्वमा जुन किसिमको चाहिँ इलाम क्षेत्रमा चाहिँ जुन किसिमको प्रचार प्रसार भइरहेको छ, त्यो प्रचार प्रसार गर्ने क्रममा चुनाव चिन्ह कुखुराको भाले भित्ता भित्तामा टाँसिराख्दाखेरि बाहुन क्षेत्रीका पार्टीहरूले त्यो कुखुराको भालेलाई ढाक्ने गरेर आफ्नो सूर्य चिन्ह लगाएका छन्, आफ्नो रुखको चिन्ह लगाएका छन्, त्यहाँसम्मका चाहिँ षड्यन्त्र गरेका छन्। यसै मञ्चमा, यसै माइकमा बाहुन क्षेत्री मिडियाका पार्टीहरूलाई छाती ठोकेर भन्छु, अब चुनाव चिन्ह ढाक्ने मात्र होइन, मङ्गोल नेसनल अर्गनाइजेसनको नेता कार्यकर्ताहरू यो चुनाव चिन्ह र यो सङ्गठनलाई बचाउनको लागि छातीमा गोली खान पनि तयार छ। यस कारण अब बाहुक्षेत्री पार्टीका नेताहरूले जस्तो सुकै कूटनैतिक षड्यन्त्र अपनाए पनि मङ्गोल नेसनल अर्गनाइजेसन र कुखुराको भालेलाई चाहिँ रोकेर रोक्न र छेकेर छेक्न सक्दैन भन्दै जुन किसिमले चाहिँ बुटवल उपमहानगर अधिवेशन गठन भयो र यो रुपन्देही जिल्लाको जुन यो सहयोगले चाहिँ बुटवल उपमहानगर सभा जुन किसिमले चाहिँ एउटा टिम तयार भएको छ, यहाँहरूलाई चाहिँ शुभकामना दिन चाहन्छु र बुटवल उपमहानगरलाई पनि यहाँहरूले मङ्गलमय बनाउनुहुनेछ भन्ने पूर्ण आशा र अभिलाषाका साथ र यहाँहरूलाई चाहिँ बधाई पनि फेरि पनि दिँदै प्रमुख अतिथि, विशेष अतिथि, केन्द्रीय सभाबाट अन्य अतिथिज्यूहरूको पनि भाषण सुन्ने र उहाँहरूको प्रमुख ऐतिहासिक मन्तव्य सुन्ने यहाँहरू चाहिँ जमर्को गरिदिनु होला भन्दै मेरो व्यक्तिगत तर्फबाट यस सभालाई चाहिँ सभ्य र भव्य रूपमा सम्पन्न गराउनको लागि उपस्थित हुनुभएका प्यारा आमा बुबा दाजुभाइ दिदीबहिनीहरूलाई पनि धन्यवाद दिँदै यहाँहरूलाई चाहिँ जुन किसिमको लोकतन्त्र दिवसको अवसर पारेर बुटवल अधिवेशन गर्ने अवसर गर्नुभयो, धेरै राम्रो छ र लोकतन्त्र दिवस र यो पर्वलाई चाहिँ आउने समयमा पनि हर्षोल्लासका साथ मनाउनुहोला भन्दै यहाँहरूलाई शुभकामना र बधाई दिँदै म बिदा माग्छु, ओझेल पर्न चाहन्छु र फेरि यस्तै आउने कार्यक्रममा यहाँहरूसँग भेट्ने बाचा गर्दै म अहिले बिदा माग्छु। जय मङ्गोल।